मिथुन राशि, तपाईको लक्की नम्बर 5 र लक्की रङ हरियो हो। तपाईको सबैभन्दा मिल्ने साथी तुला राशि हो, तर सबैभन्दा ठूलो शत्रु चाहिँ कर्कट। तपाईलाई कस्तो व्यापार, व्यवसाय या जागिरले सफलता दिन्छ होला? अनि सबैभन्दा महत्त्वपूर्ण कुरा, कुन राशिसँग बिहा गर्दा जीवन स्वर्ग बन्छ अनि कुन चाहिँसँग गर्दा नरक? आउनुहोस् मिथुन राशिको हरेक पक्षलाई अलि गहिरिएर बुझौँ है त। सुरु गरौँ न त ग्रह स्वभावबाटै।
हुन्छ। मिथुन राशिको स्वामी ग्रह बुध हो।
बुध भनेपछि त बुद्धि र बोलीको कारक होइन त?
हो, एकदम। बुधले बुद्धि, तर्क र विशेष गरी वाकपटुता, मतलब संचार कलालाई दर्शाउँछ। अनि यसको तत्व चाहिँ वायु हो।
वायु, हावा जस्तो?
हो, हावा जस्तै। यही वायु तत्वले गर्दा मिथुन राशिका व्यक्तिहरू अलि बहुमुखी, जिज्ञासु अनि एकदमै मिलनसार स्वभावका हुन्छन्।
अनि त्यो दुई स्वभावको कुरा पनि सुनिन्छ नि?
हो, स्वभाव चाहिँ दुई स्वभाव। यसको मतलब उनीहरू प्राय साथी वा संगत खोजिरहन्छन्। अनि अर्को कुरा, कुनै पनि स्थितिलाई दुवै कोणबाट हेर्न सक्ने क्षमता हुन्छ उनीहरूमा।
ए, चाखलाग्दो रहेछ। अनि त्यो सुरुमै भनेको लकी नम्बर 5 र हरियो रङ नि, बुधबार नै शुभ मानिनुको कारण पनि यही बुध ग्रहले गर्दा हो।
हो, ठ्याक्कै त्यही हो। शुभ रङ्ग हरियो भयो, जुन बुध ग्रहसँग जोडिएको रत्न पन्नाको रङ पनि हो। शुभ अङ्क 5 भयो अनि यसैबाट बन्ने अरू अङ्कहरू जस्तै 14, 23, 38 यिनीहरू पनि महत्त्वपूर्ण हुन्छन्।
अनि बुधबार?
हो, शुभबार चाहिँ बुधबार। स्वामी ग्रह बुधकै प्रत्यक्ष प्रभाव भयो। यस्ता कुराले पनि खै जीवनमा सकारात्मक ऊर्जा थप्छ भन्ने विश्वास छ।
ठिक हो। अब अलिकति सम्बन्धतिर लागौँ न। साथीको, शत्रुको। सुरुमै कर्कट शत्रु भनियो, त्यो बाहेक अरू कोही?
मित्रताको कुरा गर्दा मेष, सिंह, तुला अनि कुम्भ राशि मिथुनका लागि एकदम राम्रो मानिन्छ। उनीहरूसँग विचार मिल्छ, ऊर्जा मिल्छ।
अनि शत्रु? कर्कट त छँदै भयो।
हो, शत्रुमा कर्कट र कन्या राशि पर्छन्। तर यहाँ एउटा अलि अनौठो तर महत्त्वपूर्ण ज्योतिषीय कुरा छ।
के कुरा?
मिथुन र कन्या दुवैको स्वामी ग्रह बुध नै हो।
ए हो र, एउटै ग्रह स्वामी भएर पनि शत्रु कसरी?
कारण हो तत्त्वको भिन्नता। मिथुन भयो वायु तत्व, अस्थिर, परिवर्तनशील, अलि बौद्धिक। कन्या भयो पृथ्वी तत्व, एकदम व्यवहारिक, स्थिर अनि अलि पर्फेक्सनिस्ट टाइपको।
ए, हावा र माटो स्वभाव मिलेन?
हो नि। मिथुनलाई कन्याको स्थिरता अलि बोरिङ लाग्न सक्छ, कन्यालाई मिथुनको चञ्चलता अव्यवहारिक लाग्न सक्छ। यही स्वभाव नमिलेर शत्रुता देखिने हो।
बुझियो। यो त गहिरो कुरा रहेछ। ल, अब सबैभन्दा धेरैलाई चासो हुने विषय, विवाह, वैवाहिक जीवन। कुन राशिसँग बिहे गर्दा मिथुनको जीवन चाहिँ साँच्चै स्वर्ग बन्छ त?
वैवाहिक जीवन र अनुकूलताको हिसाबले हेर्ने हो भने मिथुन राशिको लागि मेष, सिंह, तुला, धनु, मीन अनि अर्को मिथुन राशि नै उत्तम मानिन्छन्।
ए, आफ्नै राशि पनि?
हो, यी राशिहरूसँग मिथुनको बौद्धिक स्तर मिल्छ, सामाजिकता मिल्छ, जीवनशैली मिल्ने सम्भावना बढी हुन्छ। त्यसले गर्दा दाम्पत्य जीवन राम्रो हुन्छ।
ठिक छ। अनि जीवन चलाउनलाई काम त गर्नु पर्यो, पेशा व्यवसाय नि। यो बुधको बुद्धि र वायुको फैलावटले कस्तो कामतिर डोर्याउँछ होला उनीहरूलाई?
एकदमै सान्दर्भिक प्रश्न। बुध ग्रह बुद्धि र सञ्चारको, वायु तत्व गतिशीलता र सामाजिकताको। त्यसैले मिथुन राशिलाई यस्तै गुण चाहिने क्षेत्रहरू, मतलब जहाँ बोली, बुद्धि र मान्छेसँग घुलमिल हुने सिप चाहिन्छ, त्यहाँ एकदम फाप्छ।
जस्तै?
जस्तै सञ्चार क्षेत्र, पत्रकारिता, लेखन, प्रकाशन, शिक्षण अनि मार्केटिङ, सेल्स, व्यवस्थापन, होटल व्यवसाय, पर्यटन, इभेन्ट म्यानेजमेन्ट, सौन्दर्य प्रसाधनसँग सम्बन्धित काम, यस्ता धेरै छन्।
मतलब जहाँ बोल्नुपर्छ, दिमाग चलाउनुपर्छ, मान्छे भेट्नुपर्छ?
हो, तर धेरै शारीरिक बल लाग्ने वा एकै ठाउँमा चुपचाप बसेर गर्ने, जहाँ बोल्न वा नयाँ कुरा सिक्न खासै पाइँदैन, त्यस्तो काम चाहिँ उनीहरूलाई त्यति मन नपर्न सक्छ, अलि नरुच्ने खालको हुन्छ।
यति धेरै जानकारी, हरेक राशिको आफ्नै कथा हुँदो रहेछ। यो सबै विश्लेषण त भयो, तर कसैले आफ्नो व्यक्तिगत चिना हेराएर यस्तै प्रश्न सोध्न मन लाग्यो भने नि कहाँ जाने होला?
हो, यी सबै ज्योतिषीय विश्लेषण त सामान्य मार्गदर्शन भए। व्यक्तिगत रूपमा अझ गहिरो जानकारी र मार्गदर्शन चाहिएमा एउटा सजिलो स्रोत छ, मेरो नेपाल मोबाइल एप।
मेरो नेपाल एप, यसमा के हुन्छ?
यो एपबाट जुनसुकै व्यक्तिले पनि आफ्नो जन्ममिति, समय र ठाउँ राखेर निशुल्क रूपमा आफ्नो चिना वा कुण्डली बनाउन सक्छन्।
ए, सित्तैमा कुण्डली, राम्रो रहेछ। अनि कुण्डली बनेपछि?
आफ्नो कुण्डली बनिसकेपछि त्यही कुण्डलीको आधारमा आफूलाई लागेका ज्योतिषीय प्रश्नहरू सोध्न सकिन्छ।
कस्ता प्रश्नहरू?
जस्तै, मेरो विवाह कहिले होला, अहिलेको प्रेम सम्बन्ध टिक्ला कि टिक्दैन, सन्तान योग कस्तो छ, आर्थिक अवस्था कस्तो रहला, कुन व्यापार वा जागिर मेरो लागि ठिक होला, विदेश यात्राको योग छ कि छैन, यस्ता अनेकौं, मतलब मनमा जे जे जिज्ञासा आउँछ त्यही सोध्न मिल्छ।
अनि जवाफ नि तुरन्तै पाइन्छ कि कुर्नुपर्छ? पैसा लाग्छ कि?
जवाफ तुरन्तै एपमै आउँछ। अनि सबैभन्दा राम्रो कुरा के भने दिनमा 3वटा प्रश्नको उत्तर चाहिँ पूर्ण रूपमा निशुल्क प्राप्त गर्न सकिन्छ।
तीनवटा प्रश्न सित्तैमा?
खल्तीको व्यक्तिगत ज्योतिष जस्तै भयो, जो दिनको 3 प्रश्नसम्म निशुल्क उपलब्ध छ।
ल, यो त धेरै उपयोगी जानकारी भयो।
अनि अन्त्यमा एउटा सानो थप जानकारी दिइहालौं। मिथुन राशिका लागि भाग्यशाली रत्न चाहिँ पन्ना एमरल्ड हो। यसले बुध ग्रहलाई बलियो बनाउँछ। अनि आराध्य देव चाहिँ भगवान गणेश हुन्। उहाँको पूजाले जीवनका बाधा अड्चन हटाउन मद्दत गर्छ भन्ने विश्वास छ।
ल, आज हामीले मिथुन राशिको स्वभाव, सम्बन्ध, करियर, भाग्य विभिन्न पक्षहरूमा गहिरो कुराकानी गर्यौं।
हो, एउटा सानो विचार चाहिँ छोडेर जाउँ न त। हामीले भन्यौं नि, मिथुनको स्वभाव दुई स्वभाव हुन्छ, जसले गर्दा उनीहरू हरेक कुराको दुई पाटा देख्छन्।
हो, भन्यौं।
के यही क्षमता नै उनीहरूको सबैभन्दा ठूलो शक्ति हो त, जसले गर्दा हरेक स्थितिमा सन्तुलन खोज्न सजिलो हुन्छ, वा कहिलेकाहीँ यसैले गर्दा निर्णय लिन गाह्रो भएर उनीहरू अलमलमा पर्छन्?
सोच्नुपर्ने कुरा, शक्ति कि कमजोरी?
हो, यसमा विचार गर्नुहोला।